पाँचवटा थ्योरी पछाडि चाहिँ यो टपिक अलिकति इम्पोर्टेन्ट छ। यसमा चाहिँ इम्पोर्टेन्स अफ मोटिभेसनको कुरा छ। जस्तो यो मोटिभेसन हुनु चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा हो कि होइन। इम्प्लोइ मोटिभेट हुनको लागि किन जरुरत छ भन्दाखेरि चाहिँ जस्तो एउटा चाहिँ प्रोडक्टिभिटी बढ्छ मोटिभेसन हुँदाखेरि, मोटिभेट भएर काम गर्दाखेरि चाहिँ बढी प्रोडक्टिभिटी चाहिँ बढ्न आउँछ भने। अर्को चाहिँ यो इम्प्लोइको इन्गेजमेन्ट पनि राम्रो हुन्छ, उनीहरू अफिसप्रति इन्गेजमेन्ट राम्रो। अर्को भनेको जब सेटिस्फ्याक्सन, अर्को भनेको टर्नओभर छोड्ने दर पनि, इम्प्लोइले जागिर छोड्ने दर पनि घट्दै जान्छ। अर्को बेटर ओभरअल अर्गनाइजेसनल पर्फर्मेन्स पनि हुन्छ इम्प्लोइ मोटिभेट भइसके पछाडि। सो यसको एडभान्टेज हेर्नुहुन्छ भने जस्तो इम्प्लोइको लागि चाहिँ एउटा इन्क्रिज प्रोडक्टिभिटीको कुरा छ होइन। एकदम मोटिभेटेड भयो भने उनीहरूले मजासँग काम गर्छन्, त्यसले चाहिँ ओभरअल प्रोडक्टिभिटी इन्क्रिज गर्छ एउटा, leading to the higher output and इफिसियन्सीको कुरा गरेर। अर्को इम्प्रुभ पर्फर्मेन्स हुन्छ, जस्तो इम्प्लोइ चाहिँ आफ्नो भ्यालु फिल गर्यो, feel valued and engage feel गर्यो भने they are more likely to perform at their best, contributing to the better quality work and outcomes भन्छ कि होइन। उनीहरूको पर्फर्मेन्स चाहिँ इन्क्रिज हुन थाल्छ इम्प्लोइ चाहिँ मोटिभेटेड भएर काम गर्यो भने। अर्को हायर जब सेटिस्फ्याक्सन हुन्छ, एकदमै उत्प्रेरित खालको कर्मचारीहरू एकदम आनन्दले जे जबसँग सेटिस्फाई हुन्छ, नभए चाहिँ फेरि जागिर छोड्ने अथवा हिँड्ने त्यस्तो हुँदैन, उनीहरू जबसँग एकदम सेटिस्फाई हुन्छन्। त्यसरी मोटिभेटेड भएको इम्प्लोइहरू। अब मोटिभेटेड धेरै कुराले हुन्छन्, जस्तो फाइनेन्सियली पनि मोटिभेटेड हुन सक्छन् होइन। त्यस पछाडि आफ्नो इन्ट्रेस्टको काम गर्न पाउँदा पनि मोटिभेटेड हुन्छन् मान्छेहरू। सो यसरी चाहिँ उनीहरूलाई मोटिभेसन आउँछ। त्यसबाहेक चाहिँ अब अर्को भनेको एडिसनल एडभान्टेजेसहरू पाउँदाखेरि पनि मोटिभेटेड हुन्छ मान्छे, जस्तो तपाईँको मेडिकल फेसिलिटिज दिइरहेको छ अथवा कुनै तपाईँको यो बेला बेलामा पिकनिकहरू आयोजना गरिरहेको छ है, अथवा त्यस्तो खालको च्यारिटी प्रोग्राम्सहरू अथवा अन्य कुनै इन्गेज गरेर आएको छ, बेला बेलामा रिफ्रेसमेन्टको लागि लिएर गइरहेको हुन्छ भने त्यस्तो खालकोबाट चाहिँ मान्छे चाहिँ जब सेटिस्फाई हुन्छ भन्छ कि इम्प्लोइ एकदम मोटिभेटेड भएर काम गर्छ भन्छन्। सो त्यसबाहेक तनावहरू चाहिँ रिड्युस हुन्छ कि त्यसरी चाहिँ रिफ्रेसमेन्टहरू लिएर गयो भने, र अर्को जब सेटिस्फ्याक्सन, उसको इन्ट्रेस्ट अनुसारको काम दियो भने पनि मान्छेहरू चाहिँ एकदम मोटिभेटेड भएर काम गर्छ भन्छ। अर्को रिड्युस टर्नओभर, यो छोड्ने दर पनि कम हुन्छ। जस्तो मोटिभेटेड इम्प्लोइ चाहिँ यो उनीहरूले अर्को अन्ततिर गएर काम खोज्न थाल्दैन, उनीहरू एकदमै राम्रोसँगै जहाँ काम गरिरहेको छन् त्यहीँ नै काम गर्न थाल्छन्। सो त्यस टर्नओभर पनि एकदमै घट्न जान्छ। अर्को increase creativity and innovation, motivated भइसकेपछि मान्छेले अरू अरू कुराहरू पनि सोध्छ। तपाईँलाई चाहिँ एकदम उत्प्रेरित भएर काम गरिराख्नु भएको छ भने तपाईँ नयाँ इनोभेसनका कुराहरू सिक्न खोज्नुहुन्छ अथवा नयाँ मार्केटमा के भइरहेछ त्यो हेर्न खोज्नुहुन्छ। अनि अर्को a motivated workforce is more likely to come up with new ideas and solution, fostering culture of innovation and improvement. अनि अर्को ग्रेटर कमिटमेन्ट एन्ड लोयल्टी होइन, मोटिभेटेड इम्प्लोइहरू चाहिँ अझ बढी कमिटमेन्ट, अझ बढी लोयल हुन्छन्, अफिसप्रति इमान्दारिता वफादारिता देखाएको हुन्छ है। सेन्स अफ बिलोङ्गिङ उनीहरूले त्यसमा फिल गर्छन् कि होइन, आफ्नै अपनत्व भन्छ नि, त्यो अपनत्व फिल गर्छ मोटिभेटेड भइसके पछाडि। अनि अर्गनाइजेसनप्रति कमिटमेन्ट भएको हुन्छन्, अनि स्ट्रङ्गर लोयल्टी र डेडिकेसन भएर काम गर्न खोज्छन्। अर्को इम्प्रुभ कम्युनिकेसन एन्ड कोलाबोरेसन छ। Motivated employees are likely to communicate effectively and collaborate with their colleagues, fostering a positive and productive workout. अब यो हामीकोमा चाहिँ अब कति ठाउँमा चाहिँ मोटिभेटेड भएर त भएका पनि होलान्, कति ठाउँमा मोटिभेटेड नभएर पनि होलान्। कम्युनिकेसन चाहिँ कति ठाउँमा चाहिँ हल्ला गरेर बसिरहेको पनि हुन्छ नि त, त्यो पनि एउटा के हुन्छ self a type of demotivation भयो भने पनि इम्प्लोइहरू बसेर एकअर्कामा टक सो गरेर अफिस प्रति चाहिँ त्यो काम खासै गर्न इन्ट्रेस्ट नभएको जस्तो देखिन्छ भने, तर अब यो पोजिटिभली मोटिभेटेड भएको छ भने चाहिँ कम्युनिकेसन अझ राम्रोसँग भएर उनीहरूको बिचमा कोलाबोरेसन भएर कसरी गर्ने भनेर सिकेर त्यो हिसाबले चाहिँ काम गरिरहेको हुन्छन्। र अर्को इन्हान्स्ड स्किल एन्ड डेभलपमेन्ट पनि हुन्छ। जस्तो मोटिभेटेड भइसके पछाडि चाहिँ यो अरू अरू अपर्च्युनिटी ग्रोथको लागि खोजिरहेको हुन्छ होइन, उनीहरूलाई काम गर्न सिक्नको लागि एकदमै रमाइलो लागिरहेको हुन्छ and they will enhance their skill होइन, र उनीहरूको डेभलपमेन्ट पनि भइरहेको हुन्छ, leading to the more skill and capable workforce. अनि अर्को पोजिटिभ वर्क इन्भाइरोमेन्टको कुरा छ। Motivated workforce contribute to the more positive and enjoyable work environment where employee feel valued and supported होइन। एकदमै पोजिटिभ खालको चाहिँ वर्क इन्भाइरोमेन्ट भएको हुन्छ र त्यसले चाहिँ उनीहरू मोटिभेटेड भएको, भ्यालुड भएको फिल गर्छन्। अलमोस्ट सिमिलर जस्तो पोइन्टहरू नै छन् यसमा, खासै डिफ्रेन्ट जस्तो छैन। तर यो चाहिँ खास इम्प्लोइको उनीहरूको इम्प्लोइको सेन्समा चाहिँ मोटिभेसनको चाहिँ एडभान्टेज यो छ, यो फर इम्प्लोइजको लागि।
अब अफिसको लागि चाहिँ के एडभान्टेज छ त अथवा अर्गनाइजेसनको लागि चाहिँ के एडभान्टेज छ त? जस्तो इम्प्लोइ मोटिभेटेड हुँदाखेरि कुनै पनि संस्थाको लागि के फाइदा हुन्छ भन्दाखेरि एउटा सुरुमा अर्गनाइजेसन गोल चाहिँ एचिभ गर्न सजिलो हुन्छ। मोटिभेटेड वर्कफोर्सले चाहिँ likely to contribute to the achievement of organization goal as employee are more focused and committed to the, उनीहरू कामप्रति एकदम वफादार भएर लागेको हुन्छन् र उनीहरू एकदमै त्यसले चाहिँ अर्गनाइजेसनको गोल एचिभ गर्छ। जस्तो कुनै पनि संस्थाको स्थापना गर्नुको पछाडि एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य पूर्तिको लागि चाहिँ यस्तो अर्गनाइजेसन के अरे मोटिभेटेड इम्प्लोइ हुँदाखेरि त्यसले हेल्प गर्ने भयो। अनि अर्को भनेको इम्प्रुभ कस्टमर सर्भिस होइन, कस्टमर सर्भिस पनि इम्प्रुभ हुने भयो है। यो कस्टमरहरू आएर हामीले सर्भिस दिनु पर्दाखेरि पनि मोटिभेटेड इम्प्लोइ भयो भने चाहिँ त्यसले एकदमै राम्रोसँग सर्भिस दिन सक्ने भयो होइन, र कस्टमरको सेटिस्फाई गराउन सक्ने भयो। अर्को इन्हान्स्ड रेपुटेसन, संस्थाको पनि रेपुटेसन बेटर हुन्छ। जस्तो यो संस्था चाहिँ इम्प्लोइहरू एकदमै मोटिभेटेड छ भन्ने थाहा भयो भने चाहिँ त्यसको चाहिँ ओभरअल रेपुटेसन पनि एकदमै राम्रो हुन्छ, किनभने मोटिभेटेड भएको इम्प्लोइले नै गोल एचिभ गर्नलाई अझै बढी हेल्प गरिरहेको हुन्छन्। अर्को रिड्युस एब्सेन्टिजम होइन, कर्मचारीहरू नआउने खालको हुँदैन, उनीहरू चाहिँ अफिस रेगुलरली आउन थाल्छन्, एब्सेन्टिजम हुँदैन। अनि अर्को अननेसेसरी टाइम अफ पनि हुँदैन। जस्तो अब एकदमै डिमोटिभेटिङ खालको इन्भाइरोमेन्टमा छ भने त अब मान्छेलाई काम गर्नै मन लाग्दैन नि त, बरु बिदा बस्न मन लाग्छ। तर के हुन्छ भन्दा यदि पोजिटिभ खालको इन्भाइरोमेन्ट छ भने त्यसमा चाहिँ यो खासै मान्छे एब्सेन्टिजम चाहिँ हुन खोज्दैन। अनि अर्को हायर प्रोडक्टिभिटी दिन खोज्छ। अर्को इन्क्रिज प्रोफिटेबिलिटी होइन, एकदमै नाफा कमाउने खालको हुन्छ, किन भन्दाखेरि मोटिभेटेड इम्प्लोइले काम गरिसके पछाडि अफकोर्स त्यसले चाहिँ प्रोफिटेबिलिटी अझै बढी ल्याउने भयो। अर्को स्ट्रङ्गर टिमवर्क पनि हुन्छ त्यसमा होइन। टिमवर्क भनेको कुनै पनि काम गर्नको लागि इम्प्लोइहरूको बिचमा भएको कोअर्डिनेसन्स र उनीहरूको बिचमा आपसी बोन्डिङ हो। र कुनै पनि ठुलो संस्थाहरू चाहिँ सक्सेस हुनको लागि टिमवर्क जरुरत छ। एनइएकै कुरा गर्नु छ भने एनइए पनि एउटा ठुलो संस्था हो, यसमा धेरैजना इम्प्लोइहरू छन्। सब पहिला त नेपालको यो संस्थानमध्ये सबैभन्दा बढी इम्प्लोइज भएको संस्थान नै एनइए हो। अनि अब टिमवर्कहरू चाहिँ अझै स्ट्रङ्गर हुन्छन् होइन, यो मोटिभेटेड इम्प्लोइहरू भयो भने। त्यो एनइएको केसमा भने अरू संस्थाहरूको केसमा पनि यस्तै नै हो होइन। अरू सामान्य अफिसमा पनि मोटिभेटेड हुँदाखेरि चाहिँ अझ बढी स्ट्रङ टिमवर्क चाहिँ हुन्छ। अर्को बेटर इन्डस्ट्रियल रिलेसन्स हुन्छ, यो औद्योगिक सम्बन्ध पनि सुमधुर हुन्छ भन्छ कि हो। यो भनेको चाहिँ जस्तो अर्गनाइजेसन र इम्प्लोइको बिचमा जुन हुन्छ सम्बन्ध त्यो चाहिँ अझै बेटर हुन्छ, किनभने उनीहरू इम्प्लोइ के अरे मोटिभेटेड हुँदाखेरि। अब अर्को यो क्वेसन्स भनेको च्यालेन्जेस चाहिँ कस्ता छन् त, अथवा च्यालेन्जेसमा यो भनेको कस्तो भन्दाखेरि चाहिँ कस्ता खालका चाहिँ मोटिभेसन्सको लागि चाहिँ च्यालेन्जेस छन् अथवा डिमोटिभेसन हुनुको रिजन चाहिँ के कस्ता हुन सक्छन् भन्ने कुरा चाहिँ यो यसमा छ। जस्तो motivating employee present significant challenge for manager including the addressing the individual difference. अब हेर्नु सबैजनाको व्यक्तिको फरक फरक इच्छा आकाङ्क्षाहरू हुन्छन्, कसैको के कुन गोल हुन्छ, कसैको के गोल हुन्छ होइन। So ensuring clear goal, fostering a positive work environment and providing adequate recognition and development opportunities, त्यो चाहिँ सबै च्यालेन्जेस छन्। चुनौतीहरू हजुर हो, चुनौतीहरू भन्नुभयो भने चुनौतीहरू नै हो च्यालेन्जेस है। चुनौतीहरूको कुरा छ। जस्तो एउटा चाहिँ इन्डिभिजुअल डिफरेन्स हो है यो उत्प्रेरणाका चुनौतीहरूमा। जस्तो इन्डिभिजुअल डिफरेन्स एन्ड निड भनेको चाहिँ हरेक व्यक्तिका इच्छाहरू आकाङ्क्षाहरू एकदमै फरक खालका हुन्छन्। तपाईँलाई कुनै कुरा मनपर्छ, अर्कोलाई चाहिँ अर्को त्यो कुरा मन नपर्न सक्छ। त्यस कारणले गर्दा मोटिभेसन्स पनि अब कुनैलाई चाहिँ कुन चिजमा मोटिभेट भइरहेको हुन्छ, कसैलाई फेरि त्यही चिजमा डिमोटिभेट भइ पनि भइरहेको हुन्छ। सो डाइभर्स खालको चाहिँ यो नेचर हुन्छ क्या मान्छेको। Diverse motivators, employees are motivated different things होइन। So one size fits all approach won't work होइन, सबैलाई एउटै खालकोले चाहिँ काम गर्दैन। Some are driven by intrinsic factors like personal satisfaction and growth, while other are more focus on extrinsic factor like salary and recognition होइन। जस्तो कसैलाई चाहिँ भित्रको आन्तरिक फ्याक्टर्सहरू जस्तो पर्सनल सेटिस्फ्याक्सन अनि ग्रोथको कुरामा चाहिँ बढी मोटिभेटेड भइरहेको हुन्छ। अनि अर्को चाहिँ कोही फेरि यो एक्सटर्नल चिजले ड्रिभन भइरहेको हुन्छ, जस्तो स्यालेरीसँग चाहिँ कसैलाई मतलब बढी भइरहेको हुन्छ, स्यालेरी चाहिँ कम भयो भने चाहिँ डिमोटिभेट भएको हुन्छ। कोही चाहिँ फेरि पर्सनल ग्रोथ चाहिँ नहुँदाखेरि डिमोटिभेट भइरहेको हुन्छ। उसलाई चाहिँ पर्सनल ग्रोथ चाहिँ भइरहेको छैन तर स्यालेरी मात्रै भइरहेछ भने त्यो पनि उसको डिमोटिभेसन हुनसक्छ कि। सो इन्डिभिजुअल चाहिँ उसको डिजायरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अर्को अन्डरस्ट्यान्डिङ निड होइन, आवश्यकताहरू बुझ्न गाह्रो छ मान्छेको के कस्तो हुन्छ भनेर। Manager need to understand their team member individuals needs and aspiration to tailors the motivation strategy effectively. अर्को यो एड्रेसिङ पर्सनल सर्कमस्टान्सेसहरू पनि गर्नुपर्ने हुन्छ। जस्तो म्यानेजर चाहिँ should aware of sensitive to any personal changes that might impact the employees motivations.
अब उनीहरूको व्यक्तिगत खालको चाहिँ सर्कमस्टान्सेसहरू पनि च्यालेन्जेस हो, त्यो बुझ्न जरुरत छ। उसको व्यक्तिगत इच्छा आकाङ्क्षाहरू अथवा उसका लिमिटेसन्सहरू, उसको फ्यामिली मेम्बर्सको कुराहरू होइन, अनि उसलाई के खोजेको छ, के चाहिएको छ, यो सबै कुराहरू पनि इम्पोर्टेन्ट छ। अब अर्को भनेको चाहिँ यो जस्तो गोलको कुरामा चाहिँ जस्तो मिनिङफुल गोल्सहरू नहुँदाखेरि पनि मान्छे डिमोटिभेट भइरहेको हुन्छ। जस्तो ल्याक अफ डिरेक्सन्स होइन, यो पनि च्यालेन्ज हो। मोटिभेसन त गर्न खोज्नुहुन्छ तर डिरेक्सन चाहिँ छैन होइन, कतातिर हिँडिरहेको छु भन्ने थाहा छैन, त्यो भन्यो भने चाहिँ त्यसमा के अरे मोटिभेसन्स गर्न गाह्रो हुन्छ। Employee may struggle to stay motivated if they do not have a clear goal and understand how their work contribute to the overall company vision भन्छ होइन। उनीहरूसँग क्लियर खालको गोल छैन होइन, त्यस पछाडि उनीहरूको कामले चाहिँ कम्पनीको भिजनलाई के कन्ट्रिब्युट गरिरहेको छ त्यो पनि उनीहरूलाई चाहिँ थाहा छैन भने त्यो एउटा च्यालेन्ज हो होइन। गोलै नभएको इम्प्लोइ भइसके पछाडि त्यसको चाहिँ कसरी मोटिभेट गर्ने भन्ने कुरा छ। अर्को अनरियलिस्टिक एस्पेक्ट एकदमै धेरै खालको चाहिँ यो प्रब्लम देखिन्छ। यो चाहिँ जस्तो अनरियलिस्टिक र अनअटेबल गोल चाहिँ राख्ने कि है, त्यो एस्पेक्ट गर्ने। जस्तो कसैले जागिर खाइरहेछ भने अब त्यो स्यालेरी एकदमै हाई खालको एक्सपेक्टेसन राख्ने कि वर्षमै म यति धेरै कमाउँछु भनेर, त्यो भयो भने चाहिँ फेरि डिमोटिभेसन र फ्रस्ट्रेसन सुरु हुन्छ है, अनरियलिस्टिक खालको एक्सपेक्टेसन्स राख्यो भने। अर्को यो अनक्लियर एक्सपेक्टेसन्स पनि हो, जस्तो क्लियर छैन गोलहरू अथवा एक्सपेक्टेसन्सहरू क्लियर छैन भन्ने खालको भयो भने पनि यसले मोटिभेसन दिँदैन। अनि अर्को यो फिडब्याकको कुरा पनि हुन्छ, जस्तो इम्प्लोइले चाहिँ काम गरिसके पछाडि रेगुलर फिडब्याक चाहन्छ कि होइन, तपाईँ हामीले जसले काम गरिरहेको हुन्छ उसले चाहिँ मैले गरेको काम चाहिँ कस्तो खालको छ, सेटिस्फ्याक्ट्री छ कि छैन, आफूले पस्केको कुरा चाहिँ अफिसलाई मन परिरहेको छ कि छैन भन्ने खालको पनि इम्पोर्टेन्ट कुरा हो होइन। यो फिडब्याक मेकानिजम चाहिँ चाहिन्छ, फिडब्याक भएन भने पनि मान्छे डिमोटिभेट हुन्छ कि है। त्यो पनि फिडब्याक पनि पोजिटिभ एन्ड कन्स्ट्रक्टिभ हुनुपर्छ भन्छ कि होइन। यो खालि नेगेटिभ फिडब्याक मात्रै दिएर हुँदैन, पोजिटिभ खालको फिडब्याक होइन, राम्रो भए राम्रो गर्नु पऱ्यो, एप्रिसिएट गर्नु पऱ्यो, अनि कन्स्ट्रक्टिभ यस्तो चाहिँ सुधार्न सक्नुहुन्छ है तपाईँले भनेर भन्न सक्नु पऱ्यो। त्यो खालको चाहिँ यो चाहिँ फिडब्याक चाहिँ एकदमै इम्पोर्टेन्ट छ र फिडब्याक नहुनु चाहिँ डिमोटिभेसन्सको एउटा चुनौती हो अथवा मोटिभेसन्सको चाहिँ चुनौती हो। अर्को to understand their performance and areas of improvement, के चाहिँ सुधार गर्न सक्छन् भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। अर्को इन्सफिसियन्ट रिकग्नेसन, उनीहरूले जे जति पर्फर्म गरिरहेको छ त्यसको खासै रिकगनाइज नगर्ने कि होइन, जस्तो उनीहरूलाई एप्रिसिएट गर्न नखोज्ने, उनीहरूलाई चाहिँ अब तपाईँले गरेको काम एकदमै सराहनीय छ होइन, you're doing an excellent job भनेर एक हिसाबको जुन एप्रिसिएट गर्नुपर्ने हो इम्प्लोइको इफोर्टको लागि, त्यो इम्प्लोइको इफोर्टलाई चाहिँ यदि गरिँदैन भने त्यसले चाहिँ फेरि जति काम गरे पनि इम्प्लोइले he will be or he or she will be like a feeling under valuation कि उनीहरूको महत्त्व चाहिँ खासै रिकगनाइजै नगरिदिए पछाडि चाहिँ उनीहरू मोटिभेसन हुँदैनन् कि जति गरे पनि यही केही छैन होइन, जति गरे पनि के अरे खासै जति गरे पनि देख्ने होइन भन्छ नि, त्यस्तै खालको चाहिँ हुन्छ है। अर्को अनफेयर र बायस्ड खालको फिडब्याक हुने होइन, जस्तो फिडब्याक चाहिँ एकदमै अनफेयर खालको होइन, अनि बायस्ड खालको फिडब्याकहरू दिने, तपाईँले राम्रो गर्दा गर्दै पनि तपाईँलाई नराम्रो खालका फिडब्याकहरू दिने होइन। यो किन भन्दाखेरि बायसनेस देखाउने कि तपाईँबाट चाहिँ कुनै बायस राखेर गर्ने। It can damage the trust and motivation, त्यसले चाहिँ आफ्नो विश्वास र मोटिभेसन्सलाई पनि ड्यामेज गर्छ। अनि अर्को भनेको ल्याक अफ कन्ट्रोल पनि हो, जस्तो उनीहरू चाहिँ यदि like employee may feel demotivated if they lack autonomy and control over the work and the decision, जस्तो होइन उनीहरूले अब कामप्रति चाहिँ खासै उनीहरूको कन्ट्रोल पनि छैन, उनीहरूको निर्णय पनि हुँदैन भने त्यो हिसाबमा पनि उनीहरू चाहिँ डिमोटिभेटेड भइरहेको हुन्छ। अर्को माइक्रो म्यानेजमेन्टमा excessive micro management can stifle the creativity and initiative leading to decrease motivations होइन। यो अत्याधिक खालको चाहिँ सूक्ष्म गतिमा चाहिँ हेर्ने के काम निहाल्ने, जस्तो तपाईँलाई कुनै टाइप गर्न दिइरहेछ हाकिमले भने अब त्यो टाइप पनि आएर उभिएर हेर्न थाल्यो भने तपाईँलाई रिस उठ्न थाल्छ नि त, त्यो हो कि त्यो लेभलमा होइन। त्यसरी चाहिँ एकदम माइक्रो लेभलमा चाहिँ उसले गरेको कामहरू सबै चाहिँ हेरिरहेको हुन्छ भने it will also lead to the motivations भन्दा डिमोटिभेसनतिर जान्छ मान्छे भन्छ कि। अर्को लिमिटेड अपर्च्युनिटी फर ग्रोथ, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। जस्तो ग्रोथको लागि खासै अपर्च्युनिटी नदिने होइन, जस्तो यदि कोही मान्छेलाई चाहिँ यो ट्रेनिङहरूमा पठाउने कुराहरूमा चाहिँ एकदमै धेरै खालको प्रब्लम देखिन्छ यो नेपालकोमा सन्दर्भमा पनि। जस्तो यसमा यो कोही मान्छेलाई चाहिँ बाहिर विदेशतिर ट्रेनिङ पठाउनु पर्ने हुन्छ, अनि उनीहरूलाई चाहिँ त्यस खालमा चाहिँ अब अपर्च्युनिटी कसैलाई नदिने कि अब कसैलाई चाहिँ बरु रेगुलरली दिइरहने, तर कसैलाई चाहिँ नदिने, अहिलेसम्म पनि नदिने त्यस्तो खालको, अथवा यति वर्ष पुग्दाखेरि सम्म पनि नदिने, ट्रेनिङहरू हुँदाखेरि अथवा अन्य कुनै अपर्च्युनिटी हुँदाखेरि, अन्य कुनै पार्टिसिपेसन गर्नको लागि जाँदाखेरि, सो त्यस्तरी खालको छ भने पनि उनीहरू डिमोटिभेटेड हुन्छन् इम्प्लोइ भनिन्छ कि। के छ साथीहरू, बुझिराख्नु भएको छ कि म मात्रै बोलेर के हो, के भइरहेछ? आज यता को को हुनुहुन्छ हाम्रो लेखातिरको मेम सर, लेखातिरको कोही हुनुहुन्न जस्तो लाग्यो, इन्जिनियरिङतिरको हो सबैजना?
छ सर।
होला, टेक्निकलपट्टि होला सबैजना चाहिँ।
ओके, यो टेक्निकललाई सोध्न सक्छ है साथीहरू मोटिभेसन्सको यो पाँचवटा थ्योरी, एडभान्टेज र लिमिटेसन्सको कुरा गरिहाल्यौँ। अब जस्तो यसमा क्वेसन्समा आयो भने जस्तो नेपालका भनिन्छ नेपालका कर्मचारीहरू अथवा निजामती तन्त्र कुरा छोड्नु, भनिन्छ नेपालका कर्मचारीहरू कहाँ के अरे खासै राम्रो नतिजा दिन सकिरहेका छैनन्, यस्तो हुनुको पछाडिका कारण के हुन् भनेर क्वेसन सोध्छ कि कस्तो कहिलेकाहीँ त्यस्तो खालको आयो भने यस्तै खालका चुनौतीहरू लेख्नुपर्ने हुन्छ है। यिनीहरू सबै चुनौती हुन्। अथवा तपाईँलाई पछि एनइएका इम्प्लोइजहरू, एनइए भनेर क्वेसन सोध्न सक्छ, एनइएका इम्प्लोइजहरूलाई मोटिभेसन गर्दाखेरि के कस्ता फाइदा देखिन सक्छन् विद्युत प्राधिकरणको लागि, अथवा विद्युत प्राधिकरणको कर्मचारीलाई मोटिभेट गर्नको लागि के कस्ता चुनौतीहरू छन् आजको सन्दर्भमा भन्ने क्वेसन सोध्न सक्छ। यस्तो खालका क्वेसन्सहरू चाहिँ सोध्न सक्छ यो टपिकबाट है। अथवा मोटिभेसन्सका चाहिँ कुनै थ्योरीहरू एक्सप्लेन गर्नुहोस् भनेर लेख्न सक्छ, अथवा मास्लोको हायरार्की अफ निड्सले चाहिँ उत्प्रेरणालाई कसरी व्याख्या गरेको छ भन्ने क्वेसन सोध्न सक्छ, अथवा उत्प्रेरणाका कुनै दुईवटा सिद्धान्तहरू लेख्नुहोस् भन्ने क्वेसन सोध्न सक्छ। यसरी चाहिँ तपाईँहरूको क्वेसन सोध्न सक्छन् है। यस्तो खालको क्वेसन यहाँबाट हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। आज मैले अघि नोट पठाइदिएको छु, भोलितिर तपाईँले पाउनुहुन्छ होला है। त्यो डेभलपमेन्टको चाहिँ त्यो टपिकैको पुरै छ एकै ठाउँमा है, बुझ्नुभयो?
बुझ्यो सर।
ओके, अब यो अर्को भनेको यो टक्सिक वर्क प्लेस पनि डिमोटिभेसन हुनेको एउटा रिजन पर्छ होइन। जस्तो तपाईँले गर्ने काम कार्यक्षेत्र छ नि, त्यो एकदमै खालको टक्सिक खालको छ, नेगेटिभ खालको छ, मान्छेहरू नेगेटिभ खालका छन्, त्यहाँ कामै गर्न मन लाग्दैन, छिर्नै मन लाग्दैन अफिस भने, त्यो अफिसको ढोकै छिर्न मन लाग्दैन भने त्यो भनेको डिमोटिभेसनको लेभल हो होइन। त्यो भनेको दिक्क लागिसकेको हो कि, त्यो पनि एउटा टक्सिक वर्क प्लेस पनि के हो त, एउटा च्यालेन्ज हो है, चुनौती हो। अर्को पुवर कम्युनिकेसन्स, यो त जता पनि च्यालेन्ज हुन्छ। जस्तो lack of open and honest communication चाहिँ छैन होइन, खुला हृदयले चाहिँ भनिएको छैन, लुकाइएको छ कुराहरू। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ क्रिएट मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ, अनि रिसेन्टमेन्ट क्रिएट गर्छ, leading to the decrease motivations गर्छ क्या त्यसले है। त्यही भएर कुरा क्लियर राख्नुपर्छ कि साथीहरू है त, जिन्दगीमा होस् या अफिसमा होस् होइन। अर्को भनेको ल्याक अफ ट्रस्ट पनि हो, विश्वासको कमी होइन। जस्तो ल्याक अफ ट्रस्ट भनेको चाहिँ म्यानेजर र इम्प्लोइको बिचमा यो विश्वासको कमी हुँदाखेरि पनि मान्छे डिमोटिभेट हुन्छ। तपाईँले गरेको कामप्रति म्यानेजरलाई विश्वासै छैन होइन, उसलाई चाहिँ खालि अब उसले गरेको हो कि होइन भन्ने खालको चाहिँ छ भने त्यो पनि एउटा डिमोटिभेसन्सको फ्याक्टर्स हो अथवा चुनौती हो। यो विश्वासको कमी छ भने पनि यसले चाहिँ समस्या निकाल्छ। अर्को यो पुवर वर्क लाइफ ब्यालेन्स होइन, यो एक्सेसिभ वर्कलोड र workloads and lack of work life ब्यालेन्सले चाहिँ मान्छेलाई बर्नआउट गर्छ र यसले चाहिँ एकछिन है यो अधिकार प्रत्यार्जनको कुरा अहिले हेरौँ ल। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ excessive workloads and lack of the work life balance can lead to the burnout and decrease motivations. यसले चाहिँ उत्प्रेरणालाई घटाउँछ। धेरै चाहिँ तपाईँको काम मात्रै गर्नुभयो, लाइफको कुराहरू चाहिँ खासै वास्ता गर्नु भएन भने पनि मोटिभेसन चाहिँ हुन सक्नुहुन्न भन्छ कि है। हुन पनि हो होइन, वर्क मात्रै सबै कुरा त होइन। ओके, एउटा साथीले के सोध्नु भएको छ भने रनिश राईजीले अधिकार प्रत्यार्जन सरकार र यसका संस्थाहरूमा ऐनमा राखिएको छ, तर नेपाल सार्वजनिक सेवामा यसको उचित कार्यान्वयन गरिएको छैन, जसको कारणले सार्वजनिक सेवकहरूको प्रेरणामा असर परिरहेको छ, उत्प्रेरणामा भन्न खोजेको होला, यसको चाहिँ मिनिङ बुझाइदिनु न भन्नुभएको रहेछ। यो भनेको कस्तो हो भने अधिकार प्रत्यार्जन सबभन्दा पहिला कुरा बुझ्नु पर्यो। यो भनेको कुनै पनि कर्मचारी, कोही कर्मचारी चाहिँ बिदामा गइरहेको छ भने होइन, अथवा कोही कर्मचारी चाहिँ त्यहाँनिर रिक्त पद छ भने माथिको तहमा उक्त कर्मचारी मानिलिउँ जागिरबाट चाहिँ बिदामा जाँदा होस् या जागिरै छोडेर जाँदा होस्, माथिको तहको कुनै पोस्ट खाली छ भने तल्लो तहको पदमा चाहिँ अधिकार दिएको हुन्छ है। त्यो अधिकार दिनु भनेकै अधिकार प्रत्यार्जन हो सर्वप्रथम त। अनि यो अधिकार प्रत्यार्जन चाहिँ ऐनमा राखिएको छ, सरकारमा होस् संस्थानमा होस् ऐनमा राखिएको छ। र यो ऐनमा राखिएको हुँदाखेरि चाहिँ यसको कार्यान्वयन चाहिँ गरिएको छैन होला कतिपय ठाउँहरूमा, कतिपय ठाउँमा फेरि गरिएको भन्छ, सबैमा नगरिएको चाहिँ होइन, उचित कार्यान्वयन चाहिँ गरिएको छैन भनिन्छ होइन। उचित कार्यान्वयन नगरिएको भनेको कस्तो भने राम्रोसँग अधिकार प्रत्यार्जन चाहिँ लिखित रूपमा दिनुपर्ने हो, त्यसरी दिएको छैन। दिँदाखेरि पनि एकदमै ढिला सुस्ती गरेर दिने कि जस्तो 1-1.5 महिनापछि तलब चाहिँदाखेरि मात्रै दिने, त्यस्तो खालको चाहिँ देखिन्छ कि कति ठाउँमा। सो यसरी राम्रोसँग दिएको छैन, जसको कारणले सार्वजनिक सेवकहरू उत्प्रेरणामा, प्रेरणामा होइन, प्रेरणामा होइन, प्रेरणामा होइन, प्रेरणामा चाहिँ अथवा उत्प्रेरणामा असर परिरहेको छ। किन छ भन्दाखेरि उनीहरूले कानुनी हिसाबले त पाउनुपर्ने थियो नि त अधिकार प्रत्यार्जन, तर दिएन नि त। अब दिएन, अब दिनु नदिनुको कारण यस्तै हो, जस्तो ल्याक अफ कम्युनिकेसन्स हो, ल्याक अफ ट्रस्टको कुरा होला, अथवा ल्याक अफ चाहिँ यो कम्युनिकेसन्स, ट्रस्ट अनि लगायतका पोइन्टहरूले गर्दाखेरि चाहिँ, अथवा विश्वास होइन, त्यो पोइन्टहरूले गर्दाखेरि चाहिँ अधिकार प्रत्यार्जन राम्रोसँग नगरिदिएको हो कि। अब फलानुलाई चाहिँ दिँदाखेरि चाहिँ उसले काम बिगार्दैन कि यही बेलामा भन्ने खालको, अथवा अर्को हाकिम नआउन्जेलसम्म उसलाई किन दिनु पर्यो भन्ने खालको चाहिँ कतिपय ठाउँहरूमा देखिरहेको हुन्छ। सो यही नै हो है, यसले असर पछि पारिरहेको छ, विश्वासको कमी, अनि त्यस पछाडि कम्युनिकेसनको कमी, अनि त्यस पछाडि यो यावत अन्य रिजनहरूले गर्दाखेरि चाहिँ उनीहरूले, अनि अर्को उनीहरूसँग क्षमताको ऊ पनि हो है, क्षमताको चाहिँ विश्वास नगरिनु होइन, उसले गर्न सक्दैन, उसलाई दिएर के काम भन्ने खालको चाहिँ हुनु, अथवा ट्रस्ट गर्न नसक्नु उसको एबिलिटीमा, अनि कानुनी हिसाबमा चाहिँ दिए पनि यसलाई चाहिँ उसले फिजिकली चाहिँ गर्न सक्दैन यो काम भन्ने खालकोले चाहिँ गर्दाखेरि यो नदिएको हो। ठिक छ, बुझ्नुभयो होला रनिसजी होइन त, बुझ्नुभयो होला। मोटिभेसन्सको यही नै हो मास्लोको थ्योरी। हामीले मोटिभेसनमा के के हेऱ्यौँ, सबभन्दा पहिला यहाँनिर माथि डिफिनेसन्स पार्ट हेरौँ होइन। मोटिभेसन चाहिँ स्टेट अफ माइन्डको कुरा गऱ्यौँ, हायरकी अफ मास्लोको हायरकी हेऱ्यौँ, हेर्जबर्गको टु फ्याक्टर हेऱ्यौँ, हाइजिन फ्याक्टर र मोटिभेटिङ फ्याक्टरको कुरा हेऱ्यौँ, म्याक्लेनको थ्योरी अफ निड्समा तिनवटा कुरा हेऱ्यौँ, एचिभमेन्ट पावर र एफिलिएसन्सले मान्छेलाई ड्राइभ गर्दो रहेछ, अर्को ब्रुम्सको थ्योरी अफ एक्सपेक्टेसन्स हेऱ्यौँ होइन, त्यस पछाडि अर्को हेऱ्यौँ म्याकग्रसको थ्योरी एक्स एन्ड why, एक्सले चाहिँ काम चाहिँ खासै गर्न चाहिँ नखोज्ने खालको रहेछ, उसलाई त्यही अनुसारको मोटिभेसन गर्नुपर्ने छ, र वाइ चाहिँ एकदमै बढी चाहिँ काम गर्न खोज्ने खालको रहेछ, उसलाई चाहिँ त्यही अनुसारको मोटिभेसन हुनुपर्छ। त्यसरी इम्पोर्टेन्स अफ मोटिभेसन, यो उत्प्रेरणाको महत्त्व के हो भन्ने हेऱ्यौँ। अर्को चाहिँ हामीले च्यालेन्जेस अफ मोटिभेसन अथवा चुनौती, मोटिभेसनका चुनौतीहरू के कस्ता छन् भन्ने कुरा हेऱ्यौँ। अलमोस्ट यहाँबाट आउन खोज्ने क्वेसन्सहरू यिनै यिनै हुन् है। अरू के सुन्नु भएको छ? बुझ्यो सर भन्नुभएको छ, ल ठिक छ। ल है त, अब आज हामी अर्को टपिकमा जाउँ। अर्को टपिक चाहिँ यो हाम्रो लेखाका साथीहरूलाई पनि चाहिने हो, उहाँहरू फेरि आउनु भयो भने चाहिँ के के हो बुझिनँ।
सर यो एउटा प्लानिङको क्वेसन थियो, यो बुझाइदिनु।
भन्नु न।
यो चाहिँ नि यो डेभलपमेन्ट प्लानिङको ओभर टाइम नेपालमा कसरी चेन्ज भएको छ भनेर त्यो सर त्यो 2000 यो 46को अगाडि र 46 पछाडिको त्यसरी डिभाइड गरेर लेख्ने हो कि के गरेर?
डेभलपमेन्ट प्लानिङको के अरे ओभर टाइम?
यस्तो लेखेको छ question, how has Nepal approach to development planning change over time?
ए यस्तो छ, तपाईँले यसको एन्सर लेख्दाखेरि चाहिँ जस्तो कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि यो हाम्रो डेभलपमेन्ट प्लानिङ सुरुमा चाहिँ त्यसरी लेख्ने हो है। सुरुमा लेख्दाखेरि सुरुमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर ओरिएन्टेड डेभलपमेन्ट प्लानिङ थियो। त्यस पछाडि बिस्तारै हामी इन्फ्रास्ट्रक्चर ओरिएन्टेड पछाडि हाम्रो बेसिक इन्फ्रास्ट्रक्चर पुगिसके पछाडि हामी यो अन्य इकोलोजिकल इन्भाइरोमेन्टलको कुरातिर गयौँ होइन। त्यस पछाडि अब इकोलोजिकल इन्भाइरोमेन्टल हामीले त्यसमा एनालाइसिसहरू गर्दै अथवा त्यसको इम्प्याक्टहरू हेर्न थाल्यौँ होइन। त्यस पछाडि अर्को भनेको यो बिस्तारै हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर गयौँ। अनि त्यस पछाडि आइसिटीको कुराहरूतिर गयौँ। अहिलेकोमा चाहिँ अहिलेको योजनामा चाहिँ यो कम्युनिकेसन टेक्नोलोजीहरूको युजतिरको फोकस भयो।
अनि आजको दिनमा फेरि यो क्लाइमेट चेन्जतिरको कुराहरू होइन, अनि त्यस पछाडि अब यो कार्बन रिडक्सनको कुराहरू, नेट जिरो यिल्डिङको कुराहरूतिर चाहिँ अहिलेको फोकस छ। सो यसरी हाम्रो डेभलपमेन्ट प्लानिङ पनि वर्ल्डमा जे जस्तो हिसाबले अगाडि बढिरहेको छ त्यही हिसाबले नै हाम्रो अगाडि बढिरहेको छ। एउटा चाहिँ यो फ्याक्टर्सले ड्राइभ गरिरहेको छ। अर्को भनेको हाम्रो डेभलपमेन्ट प्लानिङ फेरि यो राजनीतिक परिवर्तनको आधारमा पनि छ है। जस्तो हामीसँग चाहिँ तपाईँहरूलाई थाहा छ 2018देखि चाहिँ हाम्रो 2047सम्म होइन, 46 सालसम्म चाहिँ यो पञ्चायती व्यवस्था थियो होइन। त्यो पञ्चायती व्यवस्थामा चाहिँ हाम्रो डेभलपमेन्ट प्लानिङ चाहिँ कस्तो थियो भन्दाखेरि अब अलिकति मोनार्की रुल्स भएको हुनाले त्यो बेलामा धेरै विकासका पूर्वाधारहरू इन्फ्रास्ट्रक्चरमा धेरै बनेका छन्, इन्डस्ट्रिजहरूको धेरै डेभलपमेन्ट भएको छ। अनि अहिले चाहिँ बिस्तारै फेरि राजनीतिक चेन्ज अनुसार पनि यो विभिन्न खालको प्रायोरिटी सिफ्टिङ भन्छ कि, त्यो प्रायोरिटी सिफ्टिङ चाहिँ भएको छ। एउटा त्यो चाहिँ त्यो पोइन्टलाई नै अलिकति लेख्नु होला, तर मेजोरिटी अफ पोइन्ट चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर डेभलप हुँदै त्यस पछाडि अन्य यो इन्भाइरोमेन्टल सेभिङ कन्जर्भेसनको कुरा हुँदै अनि अहिलेको कन्डिसन्समा चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको युज र आजको दिनमा चाहिँ क्लाइमेट एक्सन्समा चाहिँ अथवा क्लाइमेट इम्प्याक्ट रिडक्सनमा चाहिँ ओरिएन्टेड भएर अहिलेको प्लानिङहरू अगाडि बढेको छ भने अब अर्को भनेको यो लङ टर्म गोल ओरिएन्टेड चाहिँ अहिलेको प्लानिङहरू छ होइन। यो के अरे प्रस्परस नेपाल ह्याप्पी नेपाली भन्ने छ नि जुन स्लोगान, यो त 2015को के अरे 15 प्लान पिरियडिक प्लानमा पनि थियो नि त, अनि 16मा पनि त्यसले कन्टिन्युटी पाएको छ नि त। सो त्यो भन्न खोजेको चाहिँ अब अहिले सिफ्टिङ चाहिँ ह्याप्पी प्रोस्परस नेपालीतिरको कन्सेप्टतिर आएको छ भन्ने खालको चाहिँ छ। अनि अर्को हाम्रो यो अझै अर्को एउटा पोइन्ट चाहिँ मैले छुट्याएको छु, यो एलडिसीबाट चाहिँ हामी ग्रेजुएट हुँदैछौँ 2026मा, त्यो ओरिएन्टेड पनि अहिलेका प्लानिङहरू छन्। सो त्यसरी डेभलपिङ के अरे डेभलपिङ नेसन्सतिर ओरिएन्टेड हुनुको निम्ति पनि प्लानिङले चाहिँ अगाडि लिएर गइरहेको छ अथवा उसले डिरेक्सन देखाइरहेको छ भनेर त्यो हिसाबले चाहिँ लेख्नु होला है। त्यसरी डेभलप भएको छ हाम्रो प्लानिङ चाहिँ ओभरअल त्यही नै हो, यसरी नै मिलाने
अनि सर यो के 46 अगाडि त्यो सेन्ट्रलाइज थियो नि त, मेन भनेको माथिकै तले बनाउँथ्यो त्यो होइन।
हो। त्यो पनि लेख्दा हुन्छ है साथीहरू, मैले बिर्सिएको छु। जस्तो अहिले चाहिँ हाम्रो यो संविधान आइसके पछाडि डिसेन्ट्रलाइज सिस्टम अथवा अहिले प्रोभिन्स लेभलमा पनि सबैले चाहिँ आफ्नै हिसाबले चाहिँ पिरियोडिक प्लान्सहरू बनाउन सक्छन्, के अरे यो इभन स्थानीय तहले पनि आफ्नो पिरियोडिक प्लान बनाउन सक्छ भने पछाडि अहिले डिसेन्ट्रलाइज कन्सेप्टमा चाहिँ विकास भइरहेको छ। पहिला चाहिँ यो तपाईँले भने जस्तै अब 46 अथवा संविधान नबन्नेको केसमा पनि त्यसरी डिसेन्ट्रलाइज थिएन होइन, सेन्ट्रलाइज नै थियो, त्यो 5 विकास क्षेत्र मात्रै थिए, त्यसरी चाहिँ थियो है त।
हुन्छ सर।
सो ओके, यस्तो क्वेसन चाहिँ आयो भने मिलाउने हो, गफ हान्ने हो होइन। अब अर्को यो सिएसआरमा जाऊँ है त, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छ। के भन्छ कर्पोरेटलाई नेपालीमा? वित्तीय हो र वित्तीय सामाजिक जिम्मेदारी के भन्छ?
सङ्गठन भन्छ क्या। सङ्गठन भन्छ होला।
होइन होइन, एउटा अर्कै वर्ड छ कि मैले बिर्सेँ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको खास के हो भने कुनै पनि कर्पोरेट सेक्टर जसले बिजनेस गर्छ नि त्यो चाहिँ सोसाइटीप्रति रेस्पोन्सिबल हुनुपर्छ भन्छ होइन। उसले गरेको कामहरू चाहिँ सोसाइटीप्रति वफादार भएर गर्नुपर्ने हुन्छ भन्छ। एकैछिन है साथीहरू, सोसाइटीप्रति चाहिँ उनीहरू बढी वफादार हुनुपर्छ भन्छन् कि है, सोसाइटीप्रति वफादार भएर काम गर्नुपर्छ भन्छ। जस्तो CSR is generally understand as being the way through which a company may achieve a balance होइन of economic, environment and social imperatives while at the same time addressing the expectations of stakeholders and shareholder. आफ्नो सेयर होल्डरहरूको दायित्व पनि निर्वाह गर्ने। यसलाई चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा चाहिँ यो त्यही त उनीहरूले नाफा कमाए पछाडि केही सर्टेन पैसाहरू चाहिँ यो सोसियल इन्भाइरोमेन्टल र सोसियल के अरे इकोनोमिक सेक्टरको डेभलपमेन्टको लागि चाहिँ खर्च गर्नुपर्ने हुन्छ। At the same time share holder र स्टेक होल्डरको एक्सपेक्टेसनलाई पनि मिट गर्नुपर्ने हुन्छ, त्यसमा मात्रै लगानी गरेर हुँदैन भन्ने खालको कुरा हो। Corporate social responsibility is a self regulating business model that helps a company be socially accountable to itself, its stakeholders and public होइन। अब यो प्रोफिट ओरिएन्टेड मात्रै भएन, सर्भिस ओरिएन्टेड पनि हुनुपर्छ र त्यसमा चाहिँ स्टेक होल्डर र पब्लिकको एक्सपेक्टेसनलाई मिट गराउनुपर्छ भन्ने कुरा यसमा छ। CSR is commonly defined is a business model in which companies integrate social and environmental concerns होइन इन their business operation होइन। उनीहरूले गर्ने बिजनेस अपरेसनमा पनि उनीहरूको सोसियलले चाहिँ कन्सर्न हुनु पऱ्यो, इन्भाइरोमेन्टली कन्सर्न हुनु पऱ्यो, वातावरण जोगाउनेतिर लाग्नु पऱ्यो होइन। प्रोडक्टहरूले पनि वातावरण जोगाउने खालका प्रोडक्टहरू बनाउनु पऱ्यो अनि सोसियलले चाहिँ उनीहरूले कन्ट्रिब्युट गर्न सक्नु पनि पऱ्यो होइन। जस्तो सोसियल कन्ट्रिब्युसनमा एउटा सामान्य खालको चौतारी बनाइदिनु अथवा बस्ने मेच बनाइदिनु, त्यो पनि एउटा सिएसआरको मोडल हो होइन। त्यसले सोसाइटीको लागि बेनिफिट गर्छ, त्यसमा मान्छेहरू आम सर्वसाधारण आएर बस्न सक्छन्। अनि अर्को इन्भाइरोमेन्टल्ली कन्सर्न खालको भनेको कस्तो भने एउटा डिके हुने खालको ब्यागै बनाउनु होइन। जस्तो जुन सामान कुहिने खालको हुन्छ त्यस्तो खालको झोला उत्पादन गरेर आफ्नो आफ्नो यो अफिसहरूमा चाहिँ यो प्रयोग गर्ने सामानहरू पनि प्लास्टिकका चाहिँ रिडक्सन गरेर वुडका सामानहरू बनाउनु, यो सबै चाहिँ चिजहरू पनि यो सिएसआरमै पर्छन् कि होइन। यसले चाहिँ ओभरअली चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट हुन चाहिँ दिँदैन भने। अर्को भनेको चाहिँ यो okay, business model in which the company integrate the social and environmental concern in their business operation and interaction with their stakeholders instead of only considering economic profit. यो नाफा मात्रै कमाएर होइन।
अच्छा सर।
ओके।
सरको ओल्ड लिङ्क हो क्या सर?
खोइ मलाई पनि थाहा छैन, किनभने यो यहाँनिरको कुन चाहिँ छ यो इम्पोर्टेन्स अफ सिएसआर होइन। Through the CSR, companies make the decision defined by financial gain and profitability. The impact of their action on their communities and the world at large होइन। यो कम्पनीले गर्ने जुन डिसिजन छ त्यो डिसिजन चाहिँ लार्ज इम्प्याक्ट क्रिएट गर्ने खालको हुन्छ। सो सिएसआर एकदमै इम्पोर्टेन्ट कुरा हो। सिएसआर भनेको corporate social responsibility, corporate house चाहिँ सोसियली रेस्पोन्सिबल हुनुपर्छ भन्ने कन्सेप्ट छ। यसले नाफा ओरिएन्टेड मात्रै नभएर त्यसले चाहिँ कर्पोरेट सेक्टरले सर्भिस पनि प्रोभाइड गर्नुपर्ने हुन्छ, उनीहरूले सोसाइटीको लागि पनि केही दिनुपर्ने हुन्छ भन्ने हिसाबले कुरा गरेको हुन्छ। CSR goes beyond the legal obligations by voluntarily adopting the ethical, sustainable and responsible business practices होइन। यो लिगल अब्लिगेसन्सको भन्दा पनि बाहिर जान्छ। कानुनी रूपमा चाहिँ यति लगानी गर त सिएसआर चाहिँ अझै माथि गएर भोलिन्ट्रिकल्ली नै अब यो गर्नै पर्ने हुन्छ समाजको लागि भनेर गर्ने खालको हुन्छ कि। यो तपाईँले देख्नुहुन्छ होला कतिपय बिजनेसहरूले यो विभिन्न खालको खेलकुद प्रतियोगिताहरूमा यो विभिन्न प्रायोजनहरू गरेको हुन्छ। It's also kind of CSR हो कि। अनि अर्को सस्टेनेबल एन्ड रेस्पोन्सिबल बिजनेस प्र्याक्टिसेसहरू चाहिँ होइन आफैले गरून्। Company seek to deliver the benefit to the consumer, shareholders, employee and society होइन। कम्पनीले आफ्नो प्रफिटहरूलाई चाहिँ सोसाइटीहरूको लागि चाहिँ कन्ट्रिब्युट गर्न चाहन्छ होइन सिएसआरको मिडियमबाट। Corporate social responsibility helps the companies ensure that their operations are ethical, safe and delivering the positive impact wherever possible होइन। सकेको चाहिँ सकेसम्म यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी चाहिँ सहयोग गर्छ कम्पनीलाई, उनीहरूको अपरेसन चाहिँ एकदमै लिगल्ली, इथिकल वाइज सेफ र डेलिभरिङ चाहिँ पोजिटिभ इम्प्याक्ट छ भन्ने खालको। Through CSR incentive, companies work to limit the environmental impacts, contribute to solve societal problems such as poverty, inequality चाहिँ रिडक्सन गर्नको निम्ति गरिरहेको हुन्छ। विभिन्न खालको प्रकोप, बाढी, भूकम्पहरू आइरहेको बेलामा सहयोग गरिरहेको हुन्छ। And ensure their brand identity reflects their value. अनि त्यो सँगसँगै उनीहरूले आफ्नो ब्रान्डको पनि नाम चलोस् भन्ने चाहन्छन् होइन। कुनै संस्थाले चाहिँ सिएसआरको मिडियमबाट चाहिँ यो सोसाइटीका प्रब्लमहरू सल्भ गर्नको लागि कन्ट्रिब्युट गरेर राखेर चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट पनि त्यसको चाहिँ रिडक्सन गर्न खोज्ने हो, अनि अर्को आफ्नो ब्रान्ड भ्यालुलाई पनि बढाउन खोज्ने भयो। यो चाहिँ बुझ्नुभयो कि नै सिएसआर के हो भन्दाखेरि जो हामीले कहिले बाटोमा हिँड्दाखेरि देख्नुहुन्छ होला नि, एउटा सामान्य रुखको, सामान्य बिरुवाको संरक्षण गर्नको लागि एउटा जाली जस्तो राखेर त्यसमा प्रायोजन ए फलानु ब्याङ्क अथवा यो भनेर राखेको हुन्छ नि, त्यो सबै चाहिँ सिएसआरको हो कि, बुझ्नुभयो?
त्यो त एडभर्टाइजमा पनि उनीहरूलाई सहयोग पर्ने रहेछ।
अब त्यसले चाहिँ उनीहरूको ब्रान्ड रेपुटेसन बढाइदियो नि त। जस्तो कुनै ब्याङ्कले राख्यो भने त त्यसको ब्याङ्कको नाम जताततै देखियो, उसले सिएसआर पनि गरेको भयो, उसले सोसाइटीको लागि पनि त्यो बिरुवाको लागि त उसले संरक्षण गर्ने, वातावरणको लागि त संरक्षण गरिदियो नि त उसले।
जाली राखिदिनाले अनि उसको ब्रान्डको पनि फ्रीमा प्रचार भयो। सो यसरी चाहिँ यो दुइटैको विन विन हो कि उनीहरूको लागि पनि फाइदा हो, यता सोसाइटी र इन्भाइरोमेन्टको लागि पनि फाइदा हो। एउटा चौपारी बनाइदियो, त्यसमा नाम राखिदियो होइन, फलानु प्रायोजन गरेको भनेर, त्योले पनि दुइटैलाई फाइदा भयो नि त। अर्ना बियर चाहिँ बेस्ट इक्जाम्पल भन्नुभएको छ। अर्ना बियरले अस्ति चाहिँ म्यान अफ the म्याचहरूलाई र चौका छक्का हान्नेहरूलाई चाहिँ बढी दिएको थियो होइन, जस्तो नेपालको राष्ट्रिय गेम हुँदाखेरि। सो यस्तो खालको यो सबै अर्ना बियर त अब मान्छेले चिने नि त होइन, उसले लगानी त गर्यो, तर सिएसआरको भयो कि त्यो अब कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भयो र उसले उसको ब्रान्ड चाहिँ रेपुटेसन्स बढ्यो। अरू पनि फाइदा छन्, अहिले हामी पछाडि हेर्छौँ है, फाइदाहरू हुन्छन् कि यस्तो यो गर्दाखेरि। अनि अर्को नेपालको लहरूमा पनि राखेको छ है, सिएसआरमा केही न केही तिम्रो कसैले बाढी पीडित भूकम्प पीडितलाई सहयोग गर्छन्, यो विभिन्न खालका समस्याहरू आउने ठाउँहरूमा सहयोगहरू गरिरहेको हुन्छ है प्रकोपहरूमा। CSR is an umbrella term referring to the business practices that are carried out for social and environmental purposes are voluntarily not prescribed by law भन्छ होइन। ल कानुन अनुसार होइन कि तिमीहरूले आफै भोलुन्टरिकली गर भनेर दिएको हुन्छ। अनि अर्को चाहिँ carried out for social environmental पर्पजको लागि क्यारिड आउट गरेको हुन्छ। अब बेनिफिट्स हेरौँ, अलिकति इम्पोर्टेन्ट पनि छ है, यहाँबाट आउन सक्ने भनेको बेनिफिट्स हो पनि हो। सिएसआर भनेको के हो, सिएसआर गर्दाखेरि फाइदा के छ? एकचोटि त यस्तो खालको क्वेसन आएको थियो नि, नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित भएर विद्युत प्राधिकरणले के कस्ता सिएसआर्सहरू गरेको छ भन्ने खालको एकचोटि एक ताका चाहिँ मलाई लाग्छ क्वेसन आएको थियो है। विद्युत प्राधिकरणले पनि सिएसआर गर्नुपर्ने हुन्छ नि त, यो पनि सार्वजनिक संस्था हो। विद्युत प्राधिकरणले पनि आफ्ना सिएसआरहरू गरेको हुन्छ। जस्तो सिएसआरमा कस्तो पर्छ भने विद्युत प्राधिकरणले गर्नेमा हाइड्रो पावरको वरिपरि विभिन्न बस्ने खालका चाहिँ चेयरहरू, मेसहरू, के अरे बस्ने ठाउँहरू लगाइदिनु, पार्कहरू बनाइदिएको हुन्छ कति होइन के अरे एनएले कति ठाउँहरूमा, त्यो पनि अ काइन्ड अफ सिएसआर हो होइन, जहाँनिर मान्छे आएर बस्न सकुन्। अनि अर्को भनेको कतिपय ठाउँमा चाहिँ यो इरिगेसनको फेसिलिटिज पनि दिइरहेको हुन्छ, त्यो पनि अ टाइप अफ सिएसआर हो। त्यस्तै गरेर यो विभिन्न खालको इम्प्लोइहरूको लागि पनि, इम्प्लोइको लागि भन्दा नि अर्को आम सर्वसाधारणको लागि चाहिँ यो विभिन्न टाइममा छुटहरू प्रोभाइड गर्ने लगायतका चाहिँ जे जति कुराहरू छ, अथवा भूकम्पहरूको टाइममा अथवा नेसनल प्रकोपको बेलामा राज्य कोषमा चाहिँ पैसा राख्ने, डिपोजिट गरिदिने, यो सबै कुराहरू अ काइन्ड अफ सिएसआर नै पर्छन् है। एनएले पनि यसरी गरेको हुन्छ, एनएका सिएसआरहरू त्यसरी हुन्छन्। त्यो टाइपको क्वेसन एकचोटि सोधेको भएर। अब अर्को यसको बेनिफिट्स पनि क्वेसन सोध्न सक्छ है। सिएसआर भनेको के हो, त्यसका फाइदाहरू के छन्, कुनै पनि संस्थाको लागि सिएसआरमा जाँदाखेरि के फाइदा छन् भन्ने क्वेसन सोध्न सक्छ। So better anticipation and management of risk चाहिँ हुन्छ होइन, रिस्कको जोखिमहरूको चाहिँ बेटर म्यानेजमेन्ट गर्न सकिन्छ सिएसआरमा जाँदाखेरि होइन। अर्को किन भन्दाखेरि जस्तो जोखिम भन्नेको त आम सर्वसाधारणबाट पनि जोखिम हुनसक्छ, सोसाइटल अथवा रिस्क भनेको जताबाट पनि हुनसक्छ, तर सिएसआर जाँदाखेरि रेपुटेसन बढ्न जाने भएको भएर त्यसले जोखिम अझै न्यूनीकरण गर्दै जान्छ भन्छ कि। अर्को improve reputation and brand image management, यो त एकदमै इम्पोर्टेन्ट हो। जस्तो ब्रान्डको चाहिँ इमेज चाहिँ एकदमै राम्रो हुनु र रेपुटेसन्स पनि बढ्दै जानु, यो पनि एउटा चाहिँ सिएसआर इम्प्लिमेन्टेसन हुँदाको फाइदा हो। अर्को market positioning, improve innovations and competitiveness, मार्केटमा आफू कम्पिट गर्न सक्छ। अब अर्ना बियरले टुबोकसँग कम्पिट गर्न सक्ला या अर्को गोर्खा स्ट्रङसँग गर्न सक्ला, किनभने उसले चाहिँ थाहा के अरे मार्केटमा उसको पोजिसन इस्टाब्लिस हो, उसको रेपुटेसन्स आयो, मान्छेहरूलाई थाहा नभएको नाम अब मान्छेले थाहा पाउन थाले, ब्रान्ड इमेज बन्न थाल्यो। सो that's what के होइन, त्यसको त ठुलो बेनिफिट छ नि त उसलाई त पछिमा त, लङ टर्ममा त होइन। अर्को अपरेसनल कस्ट सेभिङ पनि भयो, कस्टहरू चाहिँ सेभ हुन थाल्यो सिएसआरमा जाँदाखेरि होइन। यो अपरेसनल कस्टहरूमा चाहिँ होइन, जुन जति उत्पादन थियो, अब कतिपय किनभने त्यस्तो हुँदाखेरि के हुन्छ भने जस्तो र मेटेरियलहरूको एबिलिटी चाहिँ इजिली हुन थाल्छ कि, त्यसरी आउँछ कि एउटा यसमा भनेको कस्तो इन्टरलिङ्किङ हुन्छ कि। अब अपरेसनल कस्ट सेभिङले के भनेको भने जस्तो सञ्चालन खर्च घट्नु भनेको कस्तो भने, अथवा सेभ हुनु भनेको डिक्रिज त भने सेभ हुनु भनेको कस्तो भने, अब यसमा कुनै र मेटेरियल चाहिँदाखेरि पहिला जति समय लाग्थ्यो त्योभन्दा अझै चाँडो आउन थाल्छ, किनभने ब्रान्ड मान्छेले चिनिसकेको हुन्छ, यसको र मेटेरियल भने पछाडि they will leave अथवा त्यसलाई चाहिँ छोड्न सक्छन् अथवा त्यसमा चाहिँ दिन सक्ने भयो। त्यसबाहेक चाहिँ अब अन्य खालको पनि हुन्छ है। अब improve ability to attract and build the effective and efficient supply chain relationship होइन, यो अझै एट्र्याक्ट गर्न सक्ने भयो होइन। यो सप्लाई चेन रिलेसनसिपमा पहिला चाहिँ दुई तिनवटा पार्टीबाट उसले सामान उठाउन सक्थ्यो भने अब 10वटा पार्टीसँग उसले सामान उठाउन सक्ने भयो अथवा सामान बेच्न सक्ने भयो, त्यो खालको रेपुटेसन्स बनायो उसले होइन। अर्को improve relation with the regulators and compliance with environment and social legislation होइन, रेगुलेटर्सहरूसँग चाहिँ इम्प्रुभ रिलेसन्स हुन्छ, रिलेसन्स हुन्छ। जस्तो रेगुलेसन्स भने रेगुलेटर्स भनेको त प्रायः सरकारी निकायहरू हुन्छन्। त्यस पछाडि अर्को यिनीहरूसँग पनि बढ्न थाल्छ, किनभने उसले त सर्टेन लगानी सिएसआरमा गरेको छ भन्ने हुन्छ, सोसाइटीले राख्छ हुन्छ पनि थाल्ने माथिको तहसँग सरकारी निकायहरूसँग जहाँ उसको चाहिँ अन्य विभिन्न खालका कामहरू गर्नुपर्ने हुन्छ। अर्को compliance with the environmental social legislation होइन, यो इन्भाइरोमेन्टल लेजिस्लेसन यो वातावरणका ऐनहरूसँग अथवा सामाजिक ऐनहरूसँग चाहिँ यो चाहिँ कम्प्लायन्स हुन जाँदाखेरि चाहिँ कम्प्लायन्स हुन्छ कि भनेको के भन्छ भने त्यसलाई एलाइन हुन्छ होइन। ओके, अब अर्को बेनिफिट सिएसआरको के छ भन्दाखेरि चाहिँ it can encourage the companies to prioritize and invest in testing, quality control and safety मेजर्समा चाहिँ यसले इन्करेज गर्छ होइन, किनभने आफ्नो प्रोडक्ट चाहिँ ब्रान्डको रूपमा बिकिरहेछ होइन, सबैलाई थाहा भइसके पछाडि त्यही हिसाबकोले प्रोडक्टलाई पनि बढाउनु पऱ्यो हो नि त, क्वालिटी पनि टेस्ट गराउनु पऱ्यो, सेफ्टी पनि बनाउनु पऱ्यो। अर्को CSR can also minimize the likelihood of defective or harmful products reaching the consumers होइन। अब त्यहाँ त ब्रान्ड इमेजको कुरा छ, सिएसआर गरिसके पछाडि त सिएसआरको रूपमा उसले विभिन्न खालको चाहिँ लगानी गरिसकेको हुन्छ, त्यही भएर अब उसले दिने प्रोडक्टको पनि क्वालिटी पनि त्यही अनुसारको हुनु पऱ्यो नि त। अनि अर्को CSR can also attract the top talent and drive the employee engagement and retention as more workers seek the employees whose value aligns with their own होइन। यो सिएसआरहरू गरिरहेको छ, यसले त यसको नामहरू राम्रो छ, ब्रान्डहरू पनि राम्रो छ भने पछाडि त मान्छेहरू पनि त्यसमा जागिर खान एकदम खोजिरहेको हुन्छन्। उनीहरूले चाहिँ यो अहिलेको जस्तो चाहिँ यो टर्नओभर चाहिँ हुन खोज्दैन है, यसमा चाहिँ अझै बढी ट्यालेन्टहरू आउन खोज्छन्। CSR help to conserve the natural resources, reduce pollution and limit the destruction of ecosystem होइन। यो सिएसआरले चाहिँ यो नेचुरल रिसोर्सेसहरूको कन्जर्भ गर्ने अनि पोल्युसन्सहरू चाहिँ घटाइदिने र डिस्ट्रप्सन्सहरू चाहिँ इकोसिस्टममा घटाइदिने त्यो खालको चाहिँ देखिरहेको हुन्छ। के भन्नुभएको छ, एग्रिकल्चर इनर्जी मिटर एनइएको सिएसआरभित्र पऱ्यो कि नै ले दिएको इन्सेन्टिभतिर सर? अरे इन्सेन्टिभहरू चाहिँ पर्छ है, इन्सेन्टिभहरू चाहिँ पर्छन्, काइन्ड अफ सिएसआर नै हुन् यिनीहरू पनि है। अनि त्यस पछाडि अब अन्य सेक्टरहरूमा पनि एनइएले चाहिँ सिएसआरहरू दिने गर्ने गरिरहेको हुन्छ। CSR help to conserve the natural रिसोर्सको कुरा गरिहाल्यो। Additionally a focus on CSR can support the investment in research and development of eco friendly projects and प्र्याक्टिसेसहरूमा चाहिँ हुन्छ। जस्तो अब सिएसआरले चाहिँ मा फोकस गरिरहेको छ भने पछाडि त्यही अनुसारको नेचुरल प्रिभेन्सनहरूको कुराहरू गर्नु परिहाल्यो, त्यसको लागि चाहिँ अझै बढी फोकस रिसर्च डेभलपमेन्टको कुरा गर्छ। हाम्रो प्रोडक्टले चाहिँ मार्केटमा चाहिँ कस्तो असर गरिरहेको हुन्छ भनेर उनीहरूले हेरिरहेको हुन्छ होइन, त्यो सोसाइटीको कन्ट्रिब्युसनको हिसाबले सोचिरहेको हुन्छ नि त सिएसआरमा जाने प्रोजेक्टहरू भएको भएर। सो यो भनेको कस्तो भन्दाखेरि जस्तो त्यही एउटा मानौँ न कुनै एउटा जुत्ता कम्पनीले जुत्ता निकालिरहेछ र उसले सँगसँगै जुत्ताको यो कभर पनि निकालिरहेछ। अब त्यो कभर पनि उसले इन्भाइरोमेन्टल फ्रेन्डली बनाउनु पर्यो कि त्यो तब बल्ल त्यसको सिएसआर पनि त भयो नि त, इन्डाइरेक्टली भयो कि डाइरेक्टली चाहिँ होइन, इन्डाइरेक्टली चाहिँ उसको त्यो इन्भाइरोमेन्टल फ्रेन्डली चाहिँ त्यो प्याकेज हुँदाखेरि चाहिँ के भयो भने त्यो चाहिँ वातावरणमा कम असर गर्ने भयो। अनि त्यसको त्यही कुन आइटमले चाहिँ कम असर गर्छ भनेर उसले रिसर्च च्यालेन्ज गर्न सक्ने भयो। सो यो कुराहरूको चाहिँ यो पोइन्ट हो कि research development, eco friendly products and practices भनेको त यो सिएसआरमा चाहिँ फोकस्ड हुन्छ उनीहरू। अनि CSR can help to support the local communities and address the societal issues such as poverty, inequality and environmental concern होइन। विभिन्न खालको राउटे चेपाङ बस्तीहरूमा जहाँ गएर त्यहाँनिर उनीहरूले च्यारिटीहरू, त्यहाँनिर गएर उनीहरूले सर्टेन एमाउन्टहरू दिएर अथवा त्यहाँ सर्टेन फेसिलिटिजहरू प्रोभाइड गर्नु पनि काइन्ड अफ सिएसआर पर्छ। Can fuel the economic growth by वास्तवमा जाली राखेको एउटा स्ट्यान्ड बनाएको होइन। सो यो चाहिँ काइन्ड अफ यसरी चाहिँ यो जब क्रिएसन्स पनि यसले चाहिँ लिएर आउन सक्ने भयो है त।